तिम्रो जस्तै मुटु मेरो पनि, तिम्रो जस्तो माया।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु म तपाईँहरूकै कार्यक्रम प्रस्तुत इन्द्रजित विसा सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा म विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछु। यही क्रममा, यही सिलसिलामा मैले आज एकजना नवगायकलाई यहाँ मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ रोहित चामलिङ। खोटाङ आइडलमा फर्स्ट रनर अप हुनुभएका नवगायक रोहित चामलिङ राई। उहाँ चाहिँ गीत रेकर्डको अहिले तयारीमा हुनुहुन्छ र अत्यन्तै मिठो स्वरको धनी नवगायक रोहित चामलिङलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। रोहितजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँ खोटाङ आइडलमा दोस्रो हुनुभयो होइन, त्यस पछाडिका दिनहरू कसरी बिताइरहनु भएको छ?
हजुर
गीत रेकर्ड गर्नुभयो कि भएन? सङ्गीत सिक्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हजुर, त्यस पछाडिको क्रममा चाहिँ मैले त्यही गीत रेकर्डिङकै दौरानमा छु।
हजुर हजुर
योभन्दा अगाडिबाटै मैले सङ्गीत चाहिँ सिकिरहेको छु।
हजुर
यो खोटाङ आइडल भएपछि चाहिँ मैले अहिले अलिकति यो सङ्गीत सिक्नको लागि चाहिँ अलिकति टाइम भएको छैन।
हजुर
त्यसलाई चाहिँ अलिकति ग्याप राखेर यो रेकर्डिङकै क्रममा छु अहिले।
हजुर। कुन गीत रेकर्ड गर्दै हुनुहुन्छ?
गीत छ एउटा छ छातीमा पोल्ने ज्वाला, यो छ आधुनिक टाइपको छ, लोक आधुनिक टाइपको छ।
हजुर हजुर हजुर
अनि त्यस पछाडि छ यो चञ्चले रूपैले भन्ने छ एउटा डान्सिङ सङ, दुईवटा भयो।
हजुर
अनि अर्को छ मेरो प्यारोमा भन्ने गीत छ।
हजुर
अनि लगायत अरू पनि थुप्रै तयारीमा छ भनौँ।
हजुर हजुर। भनेपछि अहिले थुप्रै गीतहरू रेकर्डको क्रममा छ, रेकर्ड भएका छैनन्।
छैन हजुर, एकदम यो जस तयारीमा हामी जुटिरहेछौँ।
हजुर,
रेकर्ड अब केही दिनमा होला र हुन्छ भन्ने।
होला। कस्ता कस्ता गीतहरू चाहिँ तयार भएका छ त? कुन आधुनिक, लोक अथवा पपको कुन प्याटर्नका गीतहरू बेसी?
यसमा चाहिँ लोक आधुनिक छ प्रायः जसो होइन।
हजुर
अब यसमा पप चाहिँ छैन अहिले।
हजुर
डान्सिङ सङ छ एउटा, अब प्लेब्याक स्टाइलको छ एउटा, अनि आधुनिक छ, ट्रेजेडी सङ जस्तो छ, त्यस्तै छ।
हजुर हजुर। जस्तै तपाईँ खोटाङ आइडलमा त्यहाँनिर चाहिँ प्रतियोगी भएर जानुभयो, फाइनलिस्ट हुनुभयो, दोस्रो हुनुभयो होइन,
हजुर,
त्यहाँबाट तपाईँले पाएको उपलब्धि के रह्यो होइन, तपाईँको अनुभव कस्तो रह्यो, आज अलिकति बताइदिनुहोस् न।
अब उपलब्धि त अब धेरै नै छ। अब सबैजनाले चिन्नुभयो, माया गर्नुभयो होइन, वाहवाह पाइयो सबैको होइन। अनि त्यस पछाडि अब यो जब आइडल भिडिरहँदाखेरिको टाइममा अब शुभचिन्तकहरू धेरै भए होइन। अनि उहाँहरूले नै दिनुभएको गीतहरू नै यो रेकर्डिङको क्रममा छ मेरो, त्यसो छ।
हजुर हजुर। जस्तै त्यति बेला तपाईँ फाइनलिस्ट हुनुभयो तर विनर चाहिँ हुन सक्नु भएन,
हजुर,
त्यसको नतिजा चाहिँ तपाईँको लागि कतिको चित्त बुझ्यो त? म चाहिँ विनर हुन्छु भन्ने लागेको थियो होला तपाईँलाई, अथवा चाहिँ होइन यो कारण अथवा यो चाहिँ मेरो यो पक्ष चाहिँ कमजोर थियो, यो कारणले म विनर हुन सकिनँ भन्ने लाग्छ कि, अथवा यो चाहिँ फेयरनेस भएन, अलिकति मलाई अन्याय गरियो, अन्यायमा परेँ भन्ने जस्तो लाग्छ कि के लाग्छ?
अब यस्तो हो, अब अन्याय भन्दा नि अन्याय त अब केही मात्रामा परिँदो नै रहेछ होइन, यो जब भिडिरहँदाखेरिको अवस्थामा
हजुर हजुर। भनेपछि तपाईँ खोटाङ आइडलमा चाहिँ तपाईँ अन्यायमै पर्नुभयो।
होइन। त्यो परेको भन्नु पनि नभन्नु यसो होइन, अब किनभने सबैको अब उस्तै नै थियो होइन।
हजुर
त्यहाँ अब आश त हुन्छ नि, म हुन्छु कि अब अर्को प्रतिस्पर्धीले पनि एउटा आश राखेकै हुन्छ र हुनुपर्छ भन्ने हामी समूह के अरे तयारीमा एकदम जुटेको थियौँ।
हजुर।
त्यसमा अब नतिजा जे होस् अब भनेअनुसार नै आएको छ। त्यसमा अब कुनै अब केही छैन, गुनासो पनि छैन होइन।
हजुर हजुर। तपाईँको कुन पक्ष चाहिँ अलिक कमजोर थियो जस्तो लागिरहेछ त तपाईँले त्यति बेला विनर हुनको लागि चाहिँ?
त्यति बेला कमजोरी त थियो नै होला, तर मलाई लाग्छ आफूलाई अब कमजोरी थिएन नै जस्तो लाग्छ होइन।
हजुर।
अब त्यति बेला थियो होला र न होइन, अब विनर भएन।
होइन, जस्तै हुन्छ नि तपाईँको जस्तै स्वरको क्वालिटी पुगेन कि, अथवा गायकी भएन कि, अथवा के अरे तपाईँको जुन टाइमिङहरू हुन्छ अथवा अरू अन्य विविध कारणहरू हुन्छ होइन, के चाहिँ त्यो जस्तो जजमेन्टहरूले कुन चाहिँ विषयमा तपाईँको कमजोर छ है भनेर चाहिँ कम्प्लिट गर्यो त्यतिखेर होइन, उहाँहरूले कम्प्लिट गर्दा तपाईँ चित्त बुझ्यो बुझेन?
हजुर हजुर, त्यो त अब यस्तो हो, अब जति पनि प्रस्तुति हुन्छ त्यहाँ जजहरूले अब अगाडि हेरिरहनु भएको छ, त्यहाँ चाहिँ अब निभाउने चाहिँ कोसिस मैले गरेको हेर्नुहोस्।
हजुर हजुर
टाइमिङ, सुरताल सबै कुरा अब मिलाएकै होइन। त्यसमा भनेको अलिकति के पुगेन कसो पुगेन भन्ने अब त जजहरूले सबै कुरा त बताउनु भयो, तर पनि त्यो चाहिँ मलाई ख्याल भएन हेर्नुहोस् होइन। त्यति बेला अब त्यति बेलाको कुरा अब त्यो यति बेला ख्याल पनि हुन रहेछ, अब बिर्सेर पनि आइहाल्यो।
हजुर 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 हजुर। जस्तै तपाईँ खोटाङ आइडलमा आउनुभन्दा अगाडि तपाईँले सङ्गीत सिक्नु भएको थियो कि थिएन?
मैले सिकिरहेको छु।
होइन, त्योभन्दा अगाडि, अहिले त सिकिरहनु भएको छ, त्योभन्दा अगाडि?
अगाडि मैले जस यो 69 70बाट मैले औपचारिक शिक्षा हासिल गर्दै आएको छु।
हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ थिएन, अब यसो गाइहिँड यताउति गाउँठाउँमा होइन त्यति गर्थ्यो। अनि अहिले चाहिँ कति भयो यो स्नातकोत्तर तेस्रो वर्षको यो रनिङमा।
हजुर, सङ्गीतमा इलाहाबाद।
हजुर हजुर हजुर
जस्तै तपाईँ अब खोटाङ ताराबाट अहिले कति एक वर्ष हुन लाग्यो खोटाङ आइडल भएको पनि होइन, खोटाङ आइडलबाट चाहिँ तपाईँले यहाँसम्म आउनुपर्छ, गीत रेकर्ड गर्नुभएको छैन, रेकर्ड गर्ने क्रममा हुनुहुन्छ होइन, भनेपछि त्यति बेलाको तपाईँलाई उपलब्धि चाहिँ राम्रै रह्यो भन्ने लागिरहेछ र न यहाँसम्म आउनुभयो नि त।
हजुर हजुर हो हजुर एकदम।
हजुर, जस्तै तपाईँले तत्काल रेकर्ड गर्ने गीत चाहिँ कुन हो?
मैले तत्कालै रेकर्ड गर्ने चाहिँ छातीमा पोल्ने ज्वाला, यो चाहिँ धनीराम नोछुङज्यूले हजुर शब्द रचना हजुर उहाँको छ, अनि त्यो गर्न लाग्छु अहिले चाहिँ।
हजुर, उहाँको शब्द रचना। हजुर, जस्तै यति बेला खुपसाईमा चाहिँ कुन गीत सुनाउनुहुन्छ त?
हजुर म चाहिँ यो चञ्चले रूपैले भन्ने गीत सुनाउन चाहन्छु, नयाँ छ।
हजुर हजुर,
चञ्चले रूपले हलचलै मचायो, सुस्तरी सुस्तरी यो धड्कन बढायो, तिमी नै भन न तिम्रो माया, तिम्रो माया सजाइराख्या छु मुटुमा।
वा साह्रै राम्रो रहेछ है। जस्तै तपाईँले अहिले स्नातकोत्तर गर्दैछु भन्नुभयो सङ्गीतमा होइन, कहाँबाट गर्दै हुनुहुन्छ?
हजुर हजुर। मैले चाहिँ यो अलग आर्ट सङ्गीत विद्यालय हाम्रो यो सातो बाटोमा छ, जो चाहिँ मण्डल साम्पाङ गुरु हुनुहुन्छ।
हजुर हजुर हजुर, उहाँ मार्फत सिक्दै हुनुहुन्छ।
हजुर उहाँ मार्फत चाहिँ हजुर सिकिरहेको छु।
हजुर
योभन्दा पहिला चाहिँ मैले एक साल भनौँ न, एक साल चाहिँ मैले प्रेम कृष्ण बजगाईसँग चाहिँ उहाँसँग सिकेको थिएँ।
हजुर हजुर
उहाँ फ्रेन्च कल्चरमा यो चाहिँ जुन चाबेलमा सिकेको थिएँ मैले।
हजुर हजुर
त्यस पछाडि चाहिँ म लगत्तै यताबाट मण्डल सरसँग सिक्ने इच्छा लागेको कारण अनि मण्डल सरसँग आएँ।
हजुर हजुर
त्यहाँबाटै मैले चाहिँ अहिले निरन्तरता दिँदैछु।
हजुर। गीत सङ्गीतको अलावा अरू तपाईँ के गर्नुहुन्छ?
अरू त म खासै केही गर्दिनँ, अब पढाइ पनि अहिले ग्याप नै छ।
हजुर, कहाँ पुराहरू छोड्नुभयो?
मैले चाहिँ यो +2 सकाएर चाहिँ ब्याचलर यो सिम्पानी क्याम्पस सिम्पानीमा चाहिँ मैले जोइन गरेको थिएँ।
हजुर।
अनि यो चाहिँ अब अलिक टाइम दिन सकिनँ, अब गाउँतिर पढाइ, अब यतातिर सङ्गीत होइन, त्यो भएको कारण चाहिँ अहिले मैले छोडिरहेको छु त्यो।
हजुर, जस्तै यो तपाईँको सङ्गीतप्रतिको मोह चाहिँ कसरी आयो, कसरी चाहिँ यो क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो?
यो क्षेत्रमा चाहिँ के छ भने अब मेरो बाबा पनि धेरै नै गीत गाउनुहुन्थ्यो होइन।
हजुर हजुर,
उहाँले
भनेपछि बाबाबाट इन्सपायर हुनुभयो तपाईँ।
एकदम हजुर बाबाले अब उहाँ गाउँदाखेरि अब सानैबाट होइन यसो उता मेलापात गयो घाँस दाउरा यताउति गाउनुहुन्थ्यो र यस्तो यस्तो भनेर मलाई सिकाउनुहुन्थ्यो अरे।
हजुर हजुर हजुर
अनि पहिलो प्रेरणा चाहिँ बाबाबाटै भयो होइन।
हजुर हजुर
त्यस पछाडि चाहिँ यो रेडियोतिर बज्थ्यो त्यो बेला अब के थियो रेडियोको जमानामा अब रेडियो नेपाल सुनिन्थ्यो प्रायः जसो होइन। त्यहाँबाट चाहिँ मैले यो पुराना अग्रज वरिष्ठ अग्रजहरूको गीतहरू सुन्दाखेरि नै एकदम आकर्षित भयो कि, अनि त्यहाँबाटै मैले प्रेरणा पाएँ भनौँ न।
हजुर।
दोस्रो
भनेपछि तपाईँको बुवाको पनि गीत रेकर्ड भएका छन्?
बुवाको त छैन, उहाँको छैन।
हजुर हजुर
उहाँ चाहिँ पहिला टिचर हुनुहुन्थ्यो अरे, अब मैले सुन्दाखेरि पहिले नै छोड्नु भएको रहेछ।
हजुर
टिचर हुनुहुन्थ्यो। अनि गाउँघरमा त्यो सानोतिनो कार्यक्रम गराएर त्यसरी दसैँ तिहार होइन लगायत अरू अरू कार्यक्रमतिर कार्यक्रम गर्दै हिँड्नुहुन्थ्यो उहाँ चाहिँ।
हजुर। जस्तै रोहित चामलिङजी, अहिले सिलिचुङ टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई फेरि तपाईँले एउटा गीत सुनाउनु पर्ने हुन्छ, कुन गीत सुनाउनुहुन्छ?
तिम्रो जस्तै मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई
14वटा पुराण छ।
निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तै मुटु मेरो पनि।
जोहर बारेमा मरेका
वा, यति मिठो स्वर छ होइन? जस्तै तपाईँको यति राम्रो स्वर, यति मिठो स्वर हुँदा हुँदै पनि साङ्गीतिक क्षेत्रमा आउन चाहिँ किन ढिलाइ गर्नुभयो?
यो चाहिँ अब आफ्नै समस्या होइन, अब घर परिवारको समस्या को कारण चाहिँ।
हजुर।
अनि
के चाहिँ थियो त्यो समस्या घर परिवारको?
मेरो समस्या भनेको चाहिँ अब बाबा साना बित्नुभयो।
पनि
अब जस्तो म 12 वर्षको हुँदाखेरि नै बित्नु भयो होइन।
हजुर हजुर हजुर।
बिते पछाडिको दुःखदायी समस्या भनेको चाहिँ मेरो त्यही हो। अब बाबाले गर्ने कामहरू सबै मैले आफूले सम्हाल्नुपर्ने होइन। अब किनभने म एक भाइ मात्र हो, त्यसकारण चाहिँ अब सानैबाट चाहिँ मैले अब बाबाको काम जिम्मेवारी सबै सम्हालेर आउँदाखेरिको अब पिरियडमा चाहिँ यो क्षेत्रलाई चाहिँ अब टाइममै अँगाल्न अलिक सकिनँ, त्यही समस्या।
हजुर हजुर। भनेपछि अहिले त त्यस्तो कुनै समस्या केही छैन तपाईँलाई?
अहिले पनि समस्या त अब छ नै होइन, किन नहुनु समस्या, जिन्दगीमा अब हरेक समस्या भइ नै हाल्छ।
हजुर
त्यसमा घर परिवारको समस्या अब त्यस्तै पहिलादेखिकै अब समस्या नै छ हेर्नुहोस् होइन।
हजुर हजुर
त्यसलाई चाहिँ अब समाधान गर्दै अब एकतिर समस्या, अब अर्कोतिर यतातिर अँगालिरहेको छु।
हजुर। तपाईँहरू कति भाइ कति बहिनी?
म चाहिँ अब एकै भाइ होइन, अब दाई हुनुहुन्थ्यो अरे, दाई अब सानैमा हजुर वर्षौँ नपुगी नै खस्नुभयो भएछ भनौँ न।
हजुर। खस्नु। हजुर हजुर
त्यस पछाडि अर्को बहिनी पछिको म जन्मेँ, अनि म पछाडिको एकजना बहिनी छ, अनि तिनजना चेलीहरू चाहिँ मेरो छजना हजुर, अनि आमा हुनुहुन्छ हजुर, पाँचजना छजना दिदी बहिनी गरी छजना, अनि म चाहिँ एकजना।
हजुर। भनेपछि तिनजना तपाईँहरू अहिले, आमासँग चारजना, छजना। हजुर। ए चेलीहरू पाँचजना, दिदीबहिनी। हजुर। ए भनेपछि तपाईँहरू जम्मा 7-8 जना दाइसँग।
हजुर हजुर
अनि अहिले चाहिँ कसरी चलिरहेछ त? जस्तै तपाईँको मम्मी उतै गाउँतिरै हुनुहुन्छ होला होइन, दिदीबहिनीहरू यही क्षेत्रमा हुनुहुन्छ कि अरू क्षेत्रतिर हुनुहुन्छ कि के छ?
हजुर। दिदी बहिनीहरू यो क्षेत्रमा भन्दा नि अब पढाइ गरेर बसिसक्नु भएको छ बढीजना, सबैजना भनौँ न बढी जस्तो।
हजुर।
अब एकजना बहिनी चाहिँ घरमै हजुर घरमै छ हजुर, त्यही छ।
बाँकी पढ्दै। हजुर हजुर। अरू तपाईँको फर्दर योजना चाहिँ के छ त? जस्तै अब यही गीत सङ्गीत क्षेत्रलाई निरन्तरता दिने हो कि भविष्यसम्म, अथवा अन्य विकल्प खोज्ने हो कि के छ?
अब त्यो त मेरो लक्ष्य भनेको यही हो, अब यहीमा लाग्ने योजना नै मेरो यही छ। अब प्लस अब विकल्पमा केही हुन्छ, अब अरू पनि केही सोच्नु पर्ला भनिरहेको छु।
हजुर। के चाहिँ हुनसक्छ विकल्पमा?
विकल्पमा अब केही व्यवसाय होइन गर्नु, अब त्यही छ विकल्प।
हजुर
अब योभन्दा पछाडिको चाहिँ विकल्प।
हजुर। त्यही त तपाईँको अरू अब जस्तै कोही व्यापार व्यवसाय तपाईँले भनिहाल्नुभयो होइन, कोही विदेश गएर पैसा कमाउन चाहन्छन्, कोही जागिर गर्न चाहन्छन्, तर तपाईँ चाहिँ यो क्षेत्रमा आउनुभएको छ, साङ्गीतिक क्षेत्रमा तपाईँले केही भविष्य देखेरै त आउनुभएको होला होइन?
हजुर। भविष्य त अब देख्न त भविष्य त अब सबैले त कहाँ देखिन्छ र हेर्नुहोस्, अब समयको कुरा हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
अनि अब केही होला कि र गर्छु भनेर चाहिँ यो क्षेत्रमा आएको छु।
हजुर। सिलिचुङ टेलिभिजन हेरेर बसेका आम दर्शकलाई फेरि तपाईँले एउटा गीत सुनाउनु पर्ने हुन्छ, अहिले चाहिँ कुन गीत सुनाउनुहुन्छ?
अहिले चाहिँ म एउटा गीत गाउन चाहन्छु। अहिले हाम्रो नेपालीको महान चाड दसैँ तिहार अब घर दैलोमा आइसकेको छ, यसलाई चाहिँ मध्यनजर गर्दै एउटा गीत गाउन चाहन्छु।
हजुर हजुर।
यो चाहिँ जुन सागर संसारले गाउनुभएको छ।
जब जब चढेपछि
वर्ष दिनको दसैँ तिहार घर फर्के आउने यसपालि त मान्यजनको आशीर्वाद पाउने भए, यसपालि त मान्यजनको आशीर्वाद पाउने भए।
तयार भएर प्रड्युसर
यसपालि त हामीले आशीर्वाद पाउन दसैँ पनि आउँदैछ होइन, दसैँ पनि लागिरहेको छ।
अस्ति नै प्रड्युसर आएको
दसैँको योजना चाहिँ के छ? दसैँ मान्नुहुन्छ कि मान्नुहुन्न, टिका लाउनु कि लाउनुहुन्न? विशेष गरी होइन किराँत राई समुदायमा चाहिँ टिका लाउने नलाउने भन्ने एउटा बहस पनि छ होइन, एक पक्षले नलाउने अर्को पक्षले लाउने यो पनि छ।
फेरि आउनु भन्दैमा चाहिँ
तपाईँको आफ्नो हकमा चाहिँ के छ?
हामी अब सुरुबाटै हामी टिका चाहिँ लाउँदै आएको, त्यसकारण हामी टिका चाहिँ एकदम दसैँ तिहार मान्छौँ भनौँ न।
लाउँदै आएको हजुर मान्नुहुन्छ, टिका लाउनुहुन्छ। के छ त? मावलो जाने कुरो होला, योजना होला, मावलो जाने योजना होला होइन, अरू ठाउँ कहाँ कहाँ जाने योजना के छ त?
अब यसपालि चाहिँ अब माउलो चाहिँ गइँदैन, अब गाउँघरमै
हजुर,
मानिन्छ भनौँ न।
भनेपछि काठमाडौँ बस्नुहुन्न, गाउँ फिर्नुहुन्छ।
हजुर।
हाम्रो पनि तपाईँलाई दसैँको शुभकामना। र हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा आइसकेका छौँ होइन। सिलिचुङ टेलिभिजन हेरेर बसिरहेको आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ त?
पहिलो कुरा त अब सबैजनाले मलाई माया गरिदिनुहोस् होइन। अब मेरो नयाँ गीतहरू आउँदैछ, अब त्यसलाई हेरेर अब सुनेर प्रतिक्रिया दिनुहोस्, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी थियौँ नवगायक रोहित चामलिङसँग र उहाँ अहिले साङ्गीतिक क्षेत्रमा उदाउँदो ताराको रूपमा आउँदै हुनुहुन्छ र केही गर्छु भन्ने आँट र दृढ सङ्कल्प लिएर यो क्षेत्रमा प्रवेश गर्नुभएको छ र उहाँ खोटाङ आइडलमा सेकेन्ड भएर यो क्षेत्रमा प्रवेश गर्नुभएको हो र उहाँका थुप्रै गीतहरू रेकर्ड हुँदैछन्। आजको यो बसाइलाई हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ, यहीँ बिट मार्न चाहन्छौँ। फेरि अर्को भागमा, अर्को एपिसोडमा म यस्तै अन्य प्रतिभाहरू लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता इन्द्रजित विसा र आजको मेरो अतिथि रोहित चामलिङ, हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।